नेकपा एमाले केन्द्रदेखि तलसम्म एउटै नीति, एउटै विचार, एउटै सिद्धान्त, एउटै व्यवहार, सबैको एउटै भावनाले सबै नेताले बोल्ने एउटै कुरा हो। हाम्रो यहाँ विकास निर्माणको कामहरूमा सबै सधैँ एमाले यहाँ नेतृत्व गरे हुनाले एमाले नै यहाँको जस अब जस सबै एमालेलाई छ। त्यसैले भोलि हुने विकास निर्माणका काममा पनि एमाले नै जिम्मा लिने हो। यो विकास निर्माणको काममा कमरेड माधव ढुङ्गेललाई तपाईँहरूले भोट दिएर जिताएपछि पार्टीको समानुपातिक तर्फबाट राजकुमार सरले समानुपातिकबाट प्रतिनिधि सभामा उपस्थित भएपछि विकास निर्माणको काममा उहाँहरूलाई अगाडि लागेर, कमरेड कैलाश ढुङ्गेललाई अगाडि लाएर पुरुषोत्तम कणेरियाको नेतृत्वमा एमालेको टोली मन्त्रालय गएर अथवा नीति निर्माणका कुराहरूमा पनि लबिङ गरेर यो चिसापानी लगायत रामेछापका सम्पूर्ण 64वटै वडामा विकास गर्ने, एमाले विकास गर्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूलाई सबै कुरोमा अप्ठ्यारो पर्दा नेकपा एमाले हुन्छ। हरेक बिरामीलाई अप्ठ्यारो पर्दा नेकपा एमालेको अगुवाईमा हामीले सहयोग गरेर यहाँ तपाईँहरूको अप्ठ्यारोलाई सहजीकरण हुन्छ। विकास निर्माणको कुराहरू भनिहाल्यो। त्यही भएको हुनाले अब आउने कुराहरूलाई तपाईँहरूका भोलिका कुराहरूमा सम्पूर्ण कुराहरू जेसुकै कुरा भए पनि नेकपा एमालेको सिफारिसमा तपाईँलाई अप्ठ्यारोको कुराहरूमा यो पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै नेकपा एमालेका उम्मेद्वारलाई अहिलेको यो चुनाव, यो असहज परिस्थितिमा हुन गइरहेको चुनाव, देश जलाउने र देश बनाउने बीचमा भएको यो लडाइँमा तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ र यो भूमिकामा निर्णायक भूमिका यो चुनावमा खेल्नुहुनेछ भन्ने कुरा राख्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।